4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राजनीतिलाई घृणा गर्ने सामाजिक अराजकता बढ्दै गएको प्रति प्रधानमन्त्री ओलीको चिन्ता। यस्तो अराजक गतिविधिले राज्यलाई फाइदा नहुने जिकिर। जनताको इच्छा विपरीत काम गरिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सरकारका विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने चेतावनी। अपराध विरुद्ध सबै एकजुट भएर अघि बढ्न प्रहरी महानिरीक्षक कुँवरको आग्रह। एकपक्षीय प्रयासले मात्र नियन्त्रण गर्न नसकिने उल्लेख। रुसको राजधानी मस्को सहरमा युक्रेनद्वारा ड्रोन आक्रमण, दुईवटा इन्धन स्टेसन भवनमा क्षति। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी, सिटीद्वारा वेस्ट ह्याम 3-1 ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पाएको कार्यकालभन्दा एक साता अघि नै प्रधानमन्त्री पदबाट हट्ने घोषणा गर्नुभएको छ। क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले सो घोषणा गर्नुभएको हो। उहाँले आफ्नो कार्यकाल 20 महिना 15 दिन बाँकी रहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले राजनीतिलाई घृणा गर्ने सामाजिक अराजकता बढेर गएको दावी गर्दै यस्तो अराजकताले समाजको हित नगर्ने समेत बताउनु भएको छ। उहाँले आफू विरुद्ध नाराबाजी गर्नेहरूलाई छोडिसकेको बताउँदै कसले के गर्छ त्यसलाई राज्यका निकायले समाउने बताउनु भएको छ। उहाँले देशमा कानुनी राज हुनुपर्ने र अधिनायकवाद हुन नहुने समेत बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल पनि बंगलादेश र श्रीलङ्का जस्तै हुने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओलीले चर्को स्वरमा बोल्दैमा आफूले खुट्टा नकमाउने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको आफ्नै पहिचान र संस्कृति रहेको भन्दै बंगलादेशमा जे भयो त्यही नभइहाल्ने समेत बताउनु भएको छ।
हिजोतिर हो क्या प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक। म भन्न चाहन्छु राम्रै सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ।
उहाँले लोकतन्त्र आफूहरूले लडेर ल्याएको र संविधान पनि आफूहरूकै पहलमा बनेको बताउँदै जनताको अधिकार सुनिश्चित गर्न यसलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेकपा एमाले र काङ्ग्रेस गठबन्धनको सरकार बन्नु अघि क्याप्टेन रामेश्वर थापाको घरमा नै 7 बुँदे सहमति भएको खुलासा समेत गर्नुभएको छ। सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताउनु भएको छ। सभापति देउवाले क्याप्टेन रामेश्वर थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताउनुभयो। क्याप्टेन थापा सबैलाई सहयोग गर्ने व्यक्ति भएको भन्दै प्रशंसा गर्नुभएको थियो।
सबैमा घुमेको पनि छु, पार्टीको कार्यक्रममा पनि गएको छु, अरू कार्यक्रममा पनि गएको छु र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ। मलाई व्यक्तिगत रूपमा पनि देखि लिएर पार्टीलाई पनि। यस कारण चाहिँ नि रामेश्वर थापाजी यद्यपि चाहिँ नि यो मान्छेले चाहिँ नि उहाँलाई केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिकको भने तापनि उहाँ चाहिँ सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ नि सहयोग गरेको व्यक्ति हो। र साथसाथै उहाँलाई हामीले हेऱ्यौँ पनि, उहाँले ठुल्ठुला खतराहरू बोलेर पनि आफ्नो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल पार्नुभएको छ। त्यति मात्रै होइन, उहाँले धेरै ठुलो योगदान पनि दिनुभएको छ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन, तैपनि उहाँले धेरै ठुलो व्यक्ति हो। उहाँले आफ्नो विषयमा धेरै नभने तापनि उहाँको विषयमा अवश्य नै मलाई लाग्छ।
उहाँले क्याप्टेन थापालाई प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि थापा सबैलाई सहयोग गर्ने मान्छे भएको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको इच्छा विपरीत चलिरहेको आरोप लगाउनु भएको छ। आज बाँकेको नेपालगञ्जमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष प्रचण्डले सो आरोप लगाउनु भएको हो। उहाँले संविधानको भावना विपरीत बनेको सरकारले निरन्तर जनताका इच्छा विपरीत काम गरिरहेको समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले सरकारका विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने चेतावनी दिनुभएको छ। अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउने केन्द्रीय एजेन्डा हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सोही भेटघाट कार्यक्रममा अध्यक्ष प्रचण्डले पार्टी अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज नभएको समेत बताउनु भएको छ। उहाँले पार्टीमा सिस्टम बनाएर उत्तराधिकारी नेता बनाउने तयारी गरेको समेत बताउनु भएको छ। उहाँले आफूलाई अध्यक्ष भइरहने रहर नभएको बताउँदै आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको समेत बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई सुदृढ बनाउन देशव्यापी अभियान सञ्चालन गरेको जनाउँदै प्रदेश स्तरीय भेलामा भएको परामर्शको आधारमा पार्टीलाई एकरूपता र एक ढिक्का बनाएर अघि बढाउने समेत बताउनु भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र बढेको असन्तुष्टि साम्य पार्न नेतृत्वले 7 जना नेतालाई जिम्मेवारी दिएको जनाएको छ। आज बसेको पदाधिकारी बैठकले सातै प्रदेशका असन्तुष्ट नेता तथा कार्यकर्ताका समस्या सुन्न र समस्या समाधान गर्न नेताहरूलाई जिम्मेवारी दिएको हो। अनौपचारिक बैठक बसेर असन्तुष्टि सम्बोधन गर्न नेताहरूलाई जिम्मेवारी दिइएको बताइएको छ। जसअनुसार कोशीमा जगन्नाथ खतिवडा, मधेसमा धर्मनाथ शाह, बागमतीमा गंगालाल तुलाधर, कर्णालीमा प्रकाश ज्वाला, गण्डकीमा श्रीनाथ बराल, लुम्बिनीमा मेटमणि र सुदूरपश्चिममा भानुभक्त जोशीलाई जिम्मेवारी दिएको सो दलले जनाएको छ। सो पार्टीमा पदाधिकारी र पोलिट ब्युरो चयनका क्रममा नेतृत्वले काखा र फाखा गरेको भन्दै चर्को असन्तुष्टि देखिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कांग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने बताउनु भएको छ। जसपा नेपालको आधार संगठन निर्माण अभियान अन्तर्गत हिजो जनकपुर धाममा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले कांग्रेस र कम्युनिस्ट मिलेर देशलाई खोक्रो बनाएको आरोप लगाउनु भएको हो। उहाँले बहुदलीय व्यवस्था आएको 35 वर्षमा 30 वर्षभन्दा बढी समय कांग्रेस र कम्युनिस्ट मिलेर देश चलाएको बताउँदै उहाँले विकासका हरेक सूचक ध्वस्त हुनुमा कांग्रेस र कम्युनिस्ट नै दोषी रहेको बताउनुभयो। उहाँले यो अवधिमा देशको शैक्षिक स्तर, कृषिको अवस्था तथा औद्योगिकरण लगायतका सबै क्षेत्र ध्वस्त हुँदै जाँदा देश नै खोक्रो भएको बताउनुभयो।
तैसँ तकर फायदा उठा कऽ अखन ई सारा उपलब्धि पर संकट छै। देशे संकटमे छै। देश कोना संकटमे छै? लोकतांत्रिक गणतंत्र एलै, लेकिन गणतंत्र के साथ, लोकतंत्र के साथ ओकर आधार की छियै? लोकतंत्र के सबसे बड़ी आधार छियै समानता। सबके कनि मनि भेटल छै, सबके बराबर के अधिकार और बराबर के अवसर के सुनिश्चितता लोकतंत्र के आधार छै। सरकार के उच्च ओहदा में मधेसी के नामो निशान नहीं छै।
मधेस आन्दोलन के बाद आरक्षण में कनि मनि अधिकृत सब कतौ कतौ देखा पड़ै छै, लेकिन ओहिसँ अगाडि बढ़ि नहि पाबि रहल छै।
अध्यक्ष नेपालले मुलुकले अहिले कमिसन तन्त्र, लुटतन्त्र तथा भ्रष्टतन्त्रमा ठूलो प्रगति गरेको आरोप लगाउनुभयो। भ्रष्टतन्त्र, लुटतन्त्र तथा कमिसन तन्त्रको विकास हुनुमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको ठूलो भूमिका रहेको आरोप लगाउनुभयो। अर्को प्रसंगमा अध्यक्ष यादवले मधेसले प्राप्त गरेको उपलब्धि मात्र नभई देश नै संकटमा फस्ने खतरा समेत रहेको दावी गर्नुभयो। साना दलहरूलाई समाप्त पार्ने हिसाबले देशमा समानुपातिक प्रणाली हटाउने षड्यन्त्र चलिरहेको उहाँले आरोप लगाउनुभयो। सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तत्काल पीडितहरूको रकम फिर्ता दिने प्रत्याभूति दिलाउन सरकारसँग माग गरेको छ। हिजो सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले बोलाएको छलफलमा महासंघका पदाधिकारीहरूले सरकारसँग सो माग गरेका हुन्। उनीहरूले सहकारी पीडितहरूको मागलाई सहज ढंगले बुझिदिन पनि आफूहरूलाई आग्रह गरेको समितिका सभापति सूर्यबहादुर छेत्री थापाले जानकारी दिनुभएको छ। छलफलमा कान्तिपुर, गौतमश्री, लालीगुराँस, देउराली, गुडविल जस्ता सहकारीका बचतकर्ताहरू पनि उपस्थित भएको र उनीहरूबाट पीडितको माग सम्बोधन गर्नका लागि आफूहरूलाई सहज भएको अनुभूति पाएको पनि विशेष समितिले जनाएको छ।
समस्या समाधानको उपाय बचतकर्ताको बचत फिर्ताको प्रत्याभूति हो भन्ने कुरामा उहाँहरूले जोड दिनुभएको छ। कैयौँ नक्कली ऋणी, नक्कली अरू कारोबार सहकारीको समस्या हो। विभिन्न रूपमा समाधानका उपायहरू प्रस्तुत गर्दा पनि नक्कली दावाहरू पनि प्रस्तुत भएको जस्ता कुराहरू पनि राख्नु भएको छ। यसमध्ये चाहिँ कैयौँ व्यक्तिहरू आज उपस्थित मध्ये कति कान्तिपुरसँग, गौतम श्री, लाली गुराँस, श्री लाली गुराँस, देउराली, गुडविल, ओसिन जस्ता सहकारी संस्थामा बचत गरेका बचतकर्ताहरू जो चाहिँ 100 दिनदेखि आन्दोलनमा छौँ, शान्ति बाटिकामा रिले अनसन र धरना गरिरहेका छौँ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू त्यो चाहिँ आफ्ना माग पुरा गराउन आन्दोलनमा पनि हुनुहुन्छ। यो छलफलले हामीलाई बचतकर्ताको, पीडितहरूको, रिले अनसन र धरनामा रहेका व्यक्तित्वहरूको विषयमा चाहिँ बुझ्न, उहाँहरूका सरोकार, उहाँहरूका माग, समाधानका उहाँहरूका उपायहरू बुझ्न सहज।
महासंघमा आबद्ध सहकारी पीडितहरूले आफूहरूलाई ठगी गरेको सहकारीमा धरना, अनसन लगायतका विरोधका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो प्रस्ताव गरेका हुन्। सांसदहरूले बैंकिङ कसुर तथा सजाय ऐनमा आर्थिक अपराधमा जेल सजाय तोक्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने बताएका छन्। सो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आर्थिक अपराधमा जेल होइन आर्थिक सजाय नै गर्नुपर्ने बताउनु भएको छ। उहाँले आर्थिक अपराध गर्दा कुनै पनि मानिसलाई जेल हाल्नु नभई आर्थिक सजायको व्यवस्था गर्नु उपयुक्त हुने उल्लेख गर्नुभएको छ। उहाँले आर्थिक अपराधका विषयमा अहिले 3 महिनाभित्र जाहेरी दिन सक्ने भनिए पनि यसलाई 1 वर्षभित्र जाहेरी दिन सक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ। जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले पनि चेक अनादर गराएर मुद्दामा जाने प्रवृत्ति धेरै बढेको बताउनुभयो। उहाँले चेक अनादरको विषय आर्थिक लेनदेनको विषय भएकाले चेक अनादर हुँदा मुद्दा हाल्ने र जेल सजाय भोग्नुपर्ने व्यवस्थालाई संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले यस्ता अपराधलाई आर्थिक अपराधको रूपमा जरिवानाका माध्यमबाट जानुपर्ने बताउनुभयो। उहाँले अहिले मिटरबाजीको काम बैंकहरूले गरिरहेको भन्दै नागरिकलाई दुःख नहुने गरी र बैंकहरूलाई जिम्मेवारी बनाउने गरी ऐन संशोधन हुनुपर्नेमा जोड दिनुभयो।
दफा यो चाहिँ दफा 7 मा यो संशोधन को लागि मैले प्रस्ताव के गरेँ भनेदेखि अब यो चेकको अनादर गराएर मुद्दामा जाने भन्ने प्रवृत्ति धेरै बढेको छ, जताततै त्यही देखिया छ। त्यसकारण चाहिँ जसरी भए पनि चेकले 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 भन्छन्, चेक लिएपछि तीनचोटि भएपछि बाउन्स भएपछि त्यसलाई मुद्दा हालिहाल्ने भन्ने भएको छ। त्यसकारण त्यसलाई यो लेनदेनको कुरो हो। लेनदेनको कुरो भएपछि एक दुईटाको रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ। त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ। किनभनेदेखि दुइटै पक्ष नागरिक भइसकेपछि दुइटै पक्ष भयो, लेनदेनको कुरो आफ्नो कुरो हो, भइसके पछाडि ब्याङ्क अगाडि आएर ब्याङ्कको कारणले थुनिनु परिरहेको अवस्थाहरू हुन्छन्।
यसैगरी एमालेका सांसद ठाकुर प्रसाद गैरीले पनि बैंकिङ कसुर तथा सजाय ऐनलाई पीडितहरूले न्याय पाउने अपेक्षा अनुभूति गर्ने गरी कानून पास गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले ऐन बनाउने मात्रै नभएर जनताले भएको समस्या समाधान गर्नेतर्फ समितिले छलफल गरिरहेको बताउनुभयो। उहाँले बैंक धितो मूल्याङ्कन र चेक अनादरको विषयमा तत्काल गुनासो सुन्ने गरी बैंकहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन संशोधन गर्नुपर्ने बताउनुभयो।
यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो भयङ्कर समस्या हुने गरेको छ। अब पहिला चाहिँ 1 करोड ऋण लिनको लागि उपयुक्त धितो भनिएको छ र भोलि त्यो कारोबार बन्द भयो अथवा त्यो चाहिँ समस्यामा पर्यो भने त्यसपछि गएर हेर्दाखेरि त्यो चाहिँ 20 लाखमा पनि बिक्री हुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले राष्ट्र बैंकको अनुमति बिना सहकारी बैंकहरूले बैंकिङ कारोबार गरेमा अनुमति खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैंकसँग स्वीकृति नलिई सहकारी बैंक सञ्चालन गर्दा पछिल्लो समय सहकारी समस्या आएको बताउनुभयो। उहाँले चेक अनादरको मुद्दामा जरिवानाको व्यवस्था कायम राख्दै कैद सजाय हटाउन आवश्यक रहेको बताउनुभयो। नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालले पद बहाली गर्नुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर अर्यालले नियुक्ति पत्र बुझे लगत्तै सिंहदरबार पुगेर पद बहाली गर्नुभएको हो। यसअघिकी मुख्य सचिव लीलादेवी गर्तौला शुक्रबार अवकाश हुनुभएको थियो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको थियो। अर्यालले 15 महिना मुख्य सचिवका रूपमा कर्मचारी प्रशासनको नेतृत्व गर्नुहुनेछ। 2046 सालमा प्रशासन सेवातर्फ नायब सुब्बा पदबाट निजामती सेवामा प्रवेश गरेका अर्याल 2051 सालमा अधिकृत, 2058 सालमा उपसचिव, 2067 सालमा सहसचिव हुँदै 2076 सालमा सचिव पदमा बढुवा हुनुभएको हो। अर्याल नासोबाट सरकारी सेवा थारेर मुख्य सचिवसम्म बन्ने कर्मचारी बन्नुभएको छ। मुख्य सचिवमा पदबहाली गरे लगत्तै उहाँले सचिव बैठक डाक्नु भएको छ। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले अपराध विरुद्ध सबैजना एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले दोस्रो अन्तर्राष्ट्रिय प्रहरी समन्वय दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित वाकाथोन कार्यक्रममा सो कुरा बताउनु भएको हो। आइजी कुँवरले विश्वमा हाल संगठित र संक्रमणकालीन अपराध चुनौतीको रूपमा देखा परेको बताउँदै त्यस्ता अपराध विरुद्ध सबै एकजुट भएर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले विभिन्न देशमा हुने संगठित अपराधहरू एकपक्षीय प्रयासले मात्र नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै यसका लागि सबै राष्ट्रहरूबीच आपसी सहयोग, सूचनाको आदान प्रदान एवं समन्वय हुनुपर्ने बताउनु भएको छ। भरतपुर महानगरपालिका 1 आँपटारीमा आज बिहान रुख चल्दा नारायणगढ मुगलिन सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक भेषराज रिजालले रुख पन्चाउने काम सुरु गरिएको बताउनु भएको छ। सडक अवरोध हटाउन समय लाग्ने प्रणव रिजालले बताउनुभयो। यसैबीच नारायणगढ मुगलिन सडक खण्डमा बस र ट्रक आज बिहान ठक्कर खाँदा 3 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 सिमलतालमा AR 01 T 6372 नम्बरको भारतीय बसले ग 2 ख 1108 नम्बरको ट्रकलाई ठक्कर दिँदा 3 जना घाइते भएका हुन्। मोगलिनबाट नारायणगढ आउँदै गरेको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको बस एक आपसमा ठक्कर खाएको हो। ट्रकमा सवार 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। घाइते सबैको अवस्था मध्यम रहेको छ। उहाँका अनुसार बसका चालक फरार रहेको र खोजी कार्य जारी रहेको छ। यस्तै सोही सडक खण्डमा 3वटा सवारी साधन एक आपसमा ठक्कर खाएका छन्। भरतपुर महानगरपालिका 29 जुगेडीमा मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बा 11 च 8262 नम्बरको सफारीले रोकिराखेको बागमती प्रदेश 03 001 च 1770 नम्बरको जीप र ग 2 च 4436 नम्बरको जीपलाई ठक्कर दिएको हो। ठक्करबाट 3वटै सवारी साधनमा क्षति पुगेको छ। चुरोटमा प्रयोग हुने फ्लेभर क्याप्सुल तथा ट्याब्लेट जस्ता नशालु पदार्थको उत्पादन, आयात तथा प्रयोगमा निरुत्साहित गर्ने निर्णयबाट संसदीय समिति पछि हटेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको एक महिना अघि गरेको निर्णय र निर्देशनमा कार्यान्वयन नगर्नका लागि सम्बन्धित निकायलाई जानकारी दिने निर्णय गरेको हो। गत साउन 3 गते बसेको समितिको बैठकले चुरोटमा प्रयोग हुने फ्लेभर क्याप्सुल तथा ट्याब्लेट जस्ता नशालु पदार्थका कारण क्यान्सर जस्तो गम्भीर रोगबाट जनस्वास्थ्यमा असर हुने गरेकाले यस्ता पदार्थको उत्पादन, आयात तथा प्रयोगमा निरुत्साहित गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। उक्त निर्णयबाट नेपालका चुरोट उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने फ्लेभर ल्याउन कठिनाई भएको र चुरोट उद्योग बन्द हुने अवस्था पुगेको भन्दै नेपाल पेय पदार्थ तथा चुरोट उद्योग संघले पत्राचार गरेपछि समिति आफ्नो निर्णयबाट पछि हटेको हो। पछिल्लो समयमा नेपालमा 74वटा जिल्लामा डेंगू संक्रमण देखिएको छ। संक्रमित एडिस जातको पोथी लामखुट्टे मार्फत फैलिने डेंगू भाइरसको संक्रमणपछि व्यक्तिको दैनिकी नै परिवर्तन हुन पुग्छ। डेंगू हुँदा सामान्यतया उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ अत्यधिक दुख्ने गर्दछ। कतिपयलाई रक्तस्राव भएर ज्यान नै जोखिममा पर्ने तथा मृत्यु हुन सक्ने चिकित्सकहरू बताउँछन्। एक रिपोर्ट। हरेक वर्ष भदौ तथा असोज महिनामा देशका विभिन्न स्थान डेंगू संक्रमणको हटस्पट बन्ने गरेको छ। पछिल्ला वर्षहरूमा क्रमिक रूपमा सबै जिल्लामा डेंगू संक्रमण पुष्टि हुने गरेको भए पनि खास खास जिल्ला वा स्थानमा भने तीव्र रूपमा फैलिने गरेको छ। जस्तो कि 2079मा काठमाडौँ उपत्यका र 2080मा सुनसरीको धरानमा संक्रमण उच्च देखिएको थियो। यस वर्ष 74 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ र झण्डै 5000 मान्छे संक्रमित भइसकेका छन्। तनहुँको आबु खैरेनी बजार क्षेत्रमा दैनिक जसो 20-30 जनामा संक्रमण पुष्टि हुन थालेकाले त्यहाँ प्रकोपकै रूप लिन सक्ने आकलन गरिएको छ। त्यसका अतिरिक्त काठमाडौँ, कास्की, पर्वत, चितवन, झापा, गोर्खा, मकवानपुर, पाल्पा, भोजपुर, काभ्रे लगायतका जिल्लामा पनि संक्रमितको संख्या तुलनात्मक रूपमा बढी छ। डेंगूको संक्रमण तीव्र बन्न सक्ने समय भर्खर सुरु भएकाले अन्यत्र पनि प्रकोपको सम्भावना छ। त्यसैले यसप्रति सचेत बन्न आवश्यक छ। संक्रमित एसिड जात पोथी लामखुट्टे मार्फत फैलिने डेंगू भाइरसको संक्रमण नेपालीका निम्ति नयाँ होइन। यसको संक्रमणपछि मानिसले भोग्ने पीडाका अनुभव सालैपछि व्यक्त हुने गरेका छन्। सामान्यतया उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ अत्यन्त दुख्ने गर्छ। कतिपयलाई रक्तस्राव भएर ज्यानै जोखिममा पर्ने तथा मृत्यु हुन सक्ने चिकित्सकहरू बताउँछन्। परिवारका एक सदस्य संक्रमित भएपछि बाँकी पनि संक्रमित हुने सम्भावना बढ्ने भएकाले यसले पारिवारिक दैनिकी नै बिथोलिदिने सम्भावना रहन्छ। अन्य सामाजिक र संस्थागत गतिविधि पनि प्रभावित हुन्छ। त्यसैले संक्रमणबाट जोगिनका लागि समय छँदै प्रयत्न गर्नु आवश्यक छ।
लामखुट्टेको टोकाइबाट जोगिनु नै डेंगू संक्रमणबाट जोगिने एक मात्र उपाय हो। यस प्रकृतिको लामखुट्टे मान्छे वरपर नै रहन रुचाउने भएकाले व्यक्तिगत रूपमा सचेत र होसियार बन्न आवश्यक छ। लामखुट्टेको विकास प्रक्रिया अवरुद्ध गर्नका लागि पानी जम्ने खाल्टाखुल्टी पुर्ने, गमलामा पानी जम्न नदिने र घरभित्र वा पानी राख्ने भाँडाकुँडामा लामखुट्टे छिर्न नदिने गरी छोपेर राख्न सकिन्छ। टोकाइबाट बच्नका लागि घरको झ्यालडोकामा जाली प्रयोग गर्ने, राति सुत्दा झुल लगाएर सुत्ने, लामो बाहुला भएको लुगा लगाउने वा मलम प्रयोग गर्न सकिन्छ। विज्ञहरूले डेंगी संक्रमण गराउने लामखुट्टे खास गरी बिहान र बेलुका बढी सक्रिय हुने बताउने गरेका छन्। यो पक्षलाई विशेष ध्यान दिएर व्यक्तिगत गतिविधिलाई चलायमान गर्न सकिन्छ। साथसाथै कतिपय प्रयत्न व्यक्तिगत क्षमताभन्दा बाहिरको हुने भएकाले राज्य संस्थागत रूपमा गरिने पहल पनि आवश्यक हुन्छ। खास गरी सार्वजनिक स्थानहरूमा फालिने र थोरै पानी जम्न सक्ने पुराना टायर, फुटेका भाँडा, प्लास्टिकका खोल, बोतल वा बोतलका बिर्कोमा जम्ने पानी लामखुट्टेको विकास प्रक्रियाका लागि निकै सहयोगी हुन्छन्। त्यसैले लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियानलाई तीव्रता दिन आवश्यक छ। यसका लागि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्न, लार्भा नष्ट गर्नका लागि आवश्यक सामग्री र छर्कने औषधि उपलब्ध गराउन तथा समुदायको साझा प्रयत्नलाई एकीकृत गर्न सकिन्छ। स्थानीय तहहरूले सरकारवाला संस्थाहरूको साथ लिएर अभियानलाई कार्यान्वयन गर्न सक्छन्। मानिसहरूले अन्जानमै फालिदिने कैयौँ सामानहरूमा पनि पानी जम्ने र त्यही लामखुट्टेको नयाँ जीवन आरम्भ हुने भएकाले त्यस्ता व्यवहार निरुत्साहित गर्नका लागि चेतना फैलाउन आवश्यक छ। पर्चा वितरण गर्नेदेखि माइकिङ गर्नेसम्मका उपाय सहयोगी हुन सक्छन्। साथसाथै सजायको पनि व्यवस्था गरिन आवश्यक छ। संक्रमण आदान प्रदान हुने स्थान विद्यालय पनि हो। त्यहाँको वातावरण पनि सुरक्षित बनाउने प्रयत्न गर्नुपर्छ। विगतका वर्षका अनुभवबाट सिक्दै स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 ल्याएको छ। त्यसको पूर्ण कार्यान्वयन हुन सकेमा पनि डेंगू संक्रमण न्यूनीकरण हुन सक्छ। पूर्वतयारी एउटा पक्ष हो, त्यसैले संक्रमण दरलाई न्यूनीकरण गर्न सक्छ, तर संक्रमणलाई 100% रोक्ने सफलता प्राप्त हुने निश्चित हुँदैन। त्यसैले संक्रमण फैलिने सम्भावनालाई कायमै राखेर पूर्व तयारी गर्न आवश्यक छ। व्यक्ति विशेषले आफूलाई शङ्का लागेमा परीक्षण गर्नुपर्छ। उसलाई पुष्टि भएमा बाँकीले पनि विशेष होसियारी अपनाउनुपर्छ। जुनसुकै संक्रमणमा पनि उच्च बिन्दुमा पुगेका बेलामा हाम्रा स्वास्थ्य प्रणाली तहस नहस हुने गरेको छ। बिरामीलाई राख्ने शय्याको अभाव हुन्छ। बिरामीले चापअनुसार चिकित्सकको अभाव हुने भएकाले उनीहरूलाई व्यक्तिगत रूपमा गरिनुपर्ने हेरचाह अपर्याप्त हुन्छ। त्यसैले बिरामीको चाप बढ्न सक्ने सम्भावनालाई ख्याल गरेर अहिलेदेखि तयारी गर्न आवश्यक छ। डेंगू स्वास्थ्यका लागि औषधि नभएकाले लक्षण अनुसारको उपचार गरिने चिकित्सकहरू बताउँछन्, तर संक्रमण फैलिएसँगै खानपिन र औषधिको प्रयोगलाई लिएर धेरै प्रवाह हुने गरेका छन्। त्यसैले कतिपयको स्वास्थ्य अवस्था झन जटिल हुने गरेको छ। त्यसैले भ्रमलाई चिर्दै सही सूचना प्रवाहका लागि कल सेन्टरलाई प्रभावकारी बनाउन सकिन्छ। सरकारले विभिन्न माध्यमबाट जानकारी दिन सक्छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्र अब गुनासोबाट बाहिर निस्किनुपर्ने बताउँदै सार्वजनिक स्तरमा गुनासो नगरी सम्बन्धित निकायमा आएर आफ्ना समस्या राख्न आग्रह गर्नुभएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्ने क्रममा अर्थमन्त्री पौडेलले सो आग्रह गर्नुभएको हो। सरकारले नसुन्ने र निजी क्षेत्रका समस्या समाधान गर्नका निम्ति तयार हुँदैन थियो भन्ने मात्र गुनासोको प्रयोजन सही हुने अर्थमन्त्री पौडेलले बताउनु भएको छ। उहाँले अहिलेको सरकार निजी क्षेत्रका समस्या सुन्न समाधान गर्न तयार रहेको बताउनु भएको छ। उहाँले गुनासो मात्रै नभई समाधान खोज्न लाग्नुपर्ने बताउँदै निजी क्षेत्रलाई गुनासोको तहबाट बाहिर निस्केर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिन आग्रह गर्नुभएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले सरकारले यदि सुनेको नपुगेको भए अझै सुन्न तयार रहेको र सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार रहेको उल्लेख गर्नुभएको छ।
जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिएका, सिएनआईका, यहाँहरूलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नको निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अब अहिले त सरकार सुन्न तयार छ।
सुन्न मात्रै होइन, समाधान गर्न तयार छ र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्।
अर्थमन्त्री पौडेलले संसदमा विचाराधीन कानूनको बारेमा समितिमा निजी क्षेत्रसँग एकपटक छलफल गरेर सुझाव ग्रहण गरी कानूनहरू निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। सोही कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षबाटै नेपालको अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने दावी गर्नुभएको छ। उहाँले आर्थिक क्रियाकलाप अघि बढाउनलाई निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको बताउनुभयो। उहाँले केही सूचकहरूले पनि अर्थतन्त्र चलायमान बनाउने आधारशिला खडा भएको प्रमाणित गरेको दावी गर्नुभयो। उहाँले कर्जा प्रवाहको स्थिति साउनमा लगभग 3 अर्ब र भदौको आजसम्म थप 12 अर्ब कर्जा प्रवाह भइसकेको बताउनु भएको छ।
भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडि अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्षदेखि समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पाइरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्याएको।
त्यसैगरी कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले अनुगमन गर्ने गरी सरकार अघि बढे अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनु भएको छ। सेजनको 26औं वार्षिक साधारण सभामा उहाँले निजी क्षेत्रको अनुगमन र निरीक्षण अख्तियार र सतर्कता केन्द्रले गर्दा अर्थतन्त्र चलायमान बन्न नसक्ने, निजी क्षेत्रले रोजगारीको क्षेत्र र उत्पादन वृद्धि गर्न नसक्ने स्थिति आउने समेत बताउनु भएको छ। उहाँले अहिले बैंक तथा वित्तीय संस्थामा प्रशस्त मात्रामा इक्विडिटी र रहेको बताउँदै रेमिटान्सहरू बढेको र विदेशी मुद्रा सिन्चिति पनि बढेको बताउनुभयो।
अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ वास्तवमा चाहिँ राखिएको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ र त्यो चाहिँ भन्नाले जुन हिसाबले चाहिँ हामीले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिरहेको छ। त्यसले गर्दा 18-20 वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु।
सरकारले काम लगाएपछि तत्काल भुक्तानी दिन्छ भन्ने सन्देश दिन सके अन्य अर्थतन्त्र चलायमान बनाउने क्रियाकलाप बढ्ने बताउनु भएको छ। सीमाको कडाई गर्नुपर्ने कुरामा सरकारले बढी प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनले रुसको राजधानी मस्को सहितका सहरमा ठूलो संख्यामा ड्रोन आक्रमण गरेको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले मस्कोतर्फ उडिरहेका कम्तीमा 5वटा ड्रोन नष्ट पारेको दावी गर्नुभएको छ। यस्तै स्थानीय अधिकारीहरूले ब्रान्स र बोरोन्जेन क्षेत्रमा उडिरहेका 40वटा ड्रोन नष्ट पारेको दावी गरेको बीबीसी हिन्दीले जनाएको छ। युक्रेनको अन्धाधुन्द आक्रमणको बावजुद निकै कम क्षति बेहोरेको रुसले दावी गरेको छ। दुईवटा इन्धन स्टेसन र एउटा भवनमा मात्र क्षति पुगेको रुसी सरकारी अधिकारीहरूको भनाइरहेको छ। रुसले युक्रेनी आक्रमणबाट भएको क्षतिको बारेमा भने गोप्य राख्दै आएको छ। पछिल्लो समय युक्रेनले रुसमाथिको आक्रमण बढाएको छ। युक्रेनले रुसको कुर्स्क क्षेत्रको 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको दावी गरेको छ। युक्रेनको बारम्बारको अनुरोधपछि अमेरिका र नाटोबाट F-16 प्राप्त गरेको थियो, तर रुस विरुद्ध प्रयोग भएको पहिलो दिनमै एउटा F-16 विमान रुसले खसालिदिएको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई हराएको छ। गैराती भएको खेलमा सिटीले वेस्ट ह्यामलाई 3-1 गोलले हराएको हो। यो खेलमा सिटीका एर्लिङ हालान्डले ह्याट्रिक गरेका छन्। उनले खेलको 10, 30 र 83 मिनेटमा गोल गरेका थिए। जितसँगै शीर्ष स्थानमा रहेको सिटीको 3 खेलमा 19 अङ्क भएको छ। हिजो भएको अर्को खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा आर्सनल ब्राइटनसँग बराबरीमा रोकिएको छ। आर्सनल र ब्राइटनले 1-1 गोलको बराबरी भएको थियो। प्रिमियर लिगमा आज चेल्सी र क्रिस्टल प्यालेस, न्यूक्यासल र टोटनहुम तथा म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच खेल हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राजनीतिलाई घृणा गर्ने सामाजिक अराजकता बढ्दै गएको प्रति प्रधानमन्त्री ओलीको चिन्ता। यस्तो अराजक गतिविधिले राज्यलाई फाइदा नहुने जिकिर। जनताको इच्छा विपरीत काम गरिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सरकारका विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने चेतावनी। अपराध विरुद्ध सबै एकजुट भएर अघि बढ्न प्रहरी महानिरीक्षक कुँवरको आग्रह। एकपक्षीय प्रयासले मात्र नियन्त्रण गर्न नसकिने उल्लेख। रुसको राजधानी मस्को सहरमा युक्रेनद्वारा ड्रोन आक्रमण, दुईवटा इन्धन स्टेसन भवनमा क्षति। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी, सिटीद्वारा वेस्ट ह्याम 3-1ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।